आजको क्रान्ति हिजोको जस्तो हुँदैन। आज चाहिँ बन्दुकमा कम्प्युटर जोडिनुपर्छ भन्नेमा हामी पुगेका छौँ। त्यसैले चाहिँ हामीले के भनेका छौँ भने military war plus cyber war is equal to unified people's revolution हामीले भनेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो क्रान्तिको बाटो हो भने हामीले यो क्रान्ति गरेर चाहिँ ल्याउने व्यवस्था भनेर के भनेका छौँ भने वैज्ञानिक समाजवाद भनेर भनेका छौँ। यो क्रान्तिबाट चाहिँ आउने व्यवस्था चाहिँ वैज्ञानिक समाजवाद भनेर भनेका छौँ। त्यो वैज्ञानिक समाजवादले सातवटा कुराहरू हल गर्नुपर्छ। घाँस बाँस कपासको कुरा त यो चाहिँ न्यूनतम कुरा हो, धेरै पहिले मार्क्स लेनिन माओहरूले को पालामा चाहिँ भइसकेको कुरा भयो, तर आज त्यतिले पुग्दैन। आज अरू चार चिज थप्नुपर्छ, त्यो भनेको शिक्षा, स्वास्थ्य, रोजगार र सञ्चार, यो चाहिँ थप्नुपर्छ र यसको हल चाहिँ वैज्ञानिक विधिले चाहिँ गर्नुपर्छ भनेर हामीले अबको ल्याउने व्यवस्था के हो त भन्दाखेरि चाहिँ वैज्ञानिक समाजवाद हो भनेर भनेका छौँ र चाहिँ हाम्रो कार्यदिशा र कार्यक्रम मोटामोटी रूपमा यो हो।
यहाँले भर्खरै भन्नुभयो, केही पुँजीपतिको नाम पनि लिनुभयो यहाँले, यो पुँजीपति दलाल पुँजीपति भन्नुभयो यहाँले, उहाँहरूलाई चाहिँ यहाँले के कारवाही गर्नुहुन्छ, कस्तो खालको कारवाही गर्ने या उहाँहरूसँग कसरी प्रतिरोध गर्ने योजना बनाउनु भएको छ यहाँहरूले?
पहिलो कुरा त हामीले जसरी दलाल पुँजीवाद नेपालमा नेतृत्व लेभलमा रहेको छ अनि यसले चाहिँ के गरेको छ भने यहाँको राष्ट्रिय पुँजीको विकास हुन दिएको छ। जस्तो तपाईँले हेर्नुभयो भने यो फेरि राजनीतिसित जोडिएको छ, राज्य सत्ताले यसको संरक्षण गरेको छ, किनभने राज्य सत्तामा रहेका प्रधानमन्त्री मन्त्रीहरू सबै जो छन् तिनले चाहिँ अहिले प्रतिनिधित्व के गर्छन् भने दलाल पुँजीवादको प्रतिनिधित्व गर्छन् राजनीतिक रूपमा, तिनले अर्थतन्त्रको रूपमा विनोद चौधरीहरूले गर्दछन्। र यो सबैलाई हेर्दाखेरि हामी के देख्छौँ भने के कारवाही गर्ने भन्दाखेरि चाहिँ दलाल पुँजीवादले जो राष्ट्रिय धन लुटेर राखेको छ त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ। हाम्रो कारवाही यो हुन्छ, जनताको नाममा त्यो सम्पत्ति आउनु पर्दछ। जसरी कि यहाँ चाहिँ केही संस्थाहरू खोलेर यहाँ लगानी गरिरहेका छैनन्, यो देशको लागि लगानी गरिरहेका छैनन्, उनीहरूले विदेशमा लैजान्छ हैन। यो खालको जो छ नि यो प्रक्रियालाई हामीले चाहिँ रोकेर यहाँ राष्ट्रिय पुँजीको विकास, कस्तो चाहिँ डरलाग्दो कुरा छ हेर्नुहोस् त। एउटा छाला जुत्ता कारखाना थियो, चीनले खोलिदिएको, जनकपुर चुरोट कारखाना थियो, सोभियत सङ्घले त्यति बेला खोलिदिएको, त्यसमा हजारौं मानिसले चाहिँ रोजगार पाएका थिए। विडम्बना छ नि, तपाईँको चाहिँ हेटौँडा कपडा कारखाना थियो, बुटोलमा धागो कारखाना थियो, पाटन र चाहिँ तपाईँको बालाजुमा चाहिँ कारखानाहरू थिए हैन। त्यस्तै किसिमले चाहिँ यहाँ थुप्रै त्यस्ता थिए हैन। सिमेन्ट कारखाना थियो चोभारमा हैन। यो संसदीय व्यवस्था आएपछि यो दलाल भएको हुनाले यसले के गर्यो भने सबभन्दा पहिले रोपवे काट्यो यसले हैन, जो चाहिँ हेटौँडादेखि काठमाडौँसम्म चाहिँ आउने सिमेन्ट फ्याक्ट्रीबाट चाहिँ सिमेन्ट ल्याउने जुन चाहिँ रोपवे बनाए त्यही काट्यो। त्यसपछि सबै अहिले केही पनि छैन। लास्टमा त नवलपरासीको गैँडाकोटमा रहेको भृकुटी कागज कारखाना जो नेपाललाई पुग्न सक्ने स्थितिमा पुगेको थियो त्यसलाई काट्यो। त्यो किन? त्यो भन्दाखेरि चाहिँ त्यो विदेशीको कारणले गर्दाखेरि चाहिँ त्यो भएको हैन, त्यो चाहिँ दलालहरू भएको हुनाले भएको। त्यसैले चाहिँ दलाल पुँजीवादका विरुद्ध नेपाली जनताले के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ कारवाही भनेको उनीहरूले चाहिँ नेपाली जनताको श्रम र पसिना जसरी लुटेर विदेशमा लिएका छन्, विदेशी बैंकमा राखेका छन्, त्यो धन फिर्ता गर्नुपर्छ र त्यसलाई राष्ट्रियकरण गरेर यहाँ राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण गरेर राष्ट्रिय उद्योग धन्दाहरू खोलेर जानुपर्छ भन्ने हाम्रो हो।
यहाँले भन्नुभएको कुरा त एकदमै सान्दर्भिक लाग्यो, तर यहाँहरूलाई के आरोप लाग्ने गरेको छ भने यहाँहरूको पनि दलाल पुँजीपतिहरूसँग सम्बन्ध छ, कहिलेकाहीँ बम भड्काउनुहुन्छ एक ठाउँमा, अर्को ठाउँबाट चन्दा उठाउनुहुन्छ भन्ने आरोप लाग्छ नि।
होइन, यस्तो होइन। हामीले चाहिँ के गरेका छौँ भने दलाल पुँजीवादका विरुद्ध लड्ने क्रममा त्यो प्रक्रियाहरू अगाडि बढेका छन्, हामीले कारवाहीहरू पनि गर्दै आएका छौँ। तपाईँले हेर्नुभयो भने एनसेल लगायतका आदि इत्यादिमा। तर चाहिँ हामी के गर्छौँ भने त्यसमा कारवाही गरेर हामीले पैसा उठाउनेतिर होइन, हामीले गर्छौँ के भन्दा हाम्रो सत्ताले के गर्छ भन्दाखेरि हामीले समानान्तर सत्ता पनि सँगसँगै बनाउँदै लिएर गएका छौँ। मतलब वैज्ञानिक समाजवादका चाहिँ स्थानीय चाहिँ मतलब ऊहरू सत्ताका भ्रूणहरू पनि हामीले चाहिँ त्यहाँ सञ्चालन गर्दै आएका छौँ। र सत्ताले के गर्छ भने समानान्तर सत्ताले तिनीहरूबाट मतलब कर उठाउन सक्छ, तिनीहरूबाट चन्दा लिँदैन। र यसरी चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यसको साथसाथै चाहिँ फेरि हाम्रा नाममा कैयौँले चाहिँ मतलब त्यस्ता कार्यहरू गरेर हामीले चाहिँ त्यस्ता मतलब उनीहरूमाथि कारवाही गर्ने, त्यस्तो बेलामा गलत मानिसहरूले पैसाको लागि त्यो धन्दा चाहिँ गर्ने स्थिति जो बनेको छ त्यसलाई पनि हामीले कन्ट्रोल गर्दै गएका छौँ। त्यो प्रक्रिया हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ।
यहाँहरूलाई चाहिँ कम्युनिस्ट होइन कमाउनिस्ट पनि भन्ने गर्छन् आलोचकहरूले। उनीहरूलाई चाहिँ जस्तै यहाँहरूको नाम लिएर पनि कतिले गलत कार्य गरिरहेको होलान्, उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि यहाँहरूको मेकानिजम के छ?
यस्तो पहिलो कुरा त चाहिँ कम्युनिस्ट भन्ने चाहिँ धेरै ठुलो आदर्श हो, हैन। कम्युनिस्ट भनेको के हो भन्दाखेरि व्यक्तिगत सम्पत्तिको अन्त्य गरेर साझा सम्पत्तिको निर्माण गर्ने हो। व्यक्तिगत सम्पत्ति हुन्छ नि, त्यसलाई राज्यको सम्पत्तिमा, त्यसलाई देशको सम्पत्तिमा बदल्ने हो हाम्रो चाहिँ, हैन। यो बुझ्नु जरुरी छ। जसरी चाहिँ गलत अर्थ मानिसहरूले लगाइरहेका छन्, अब त्यो चाहिँ एकदम गलत कुरा हो। र जसरी तपाईँले भन्नुभएको छ कसरी चाहिँ नियन्त्रण गर्ने त भन्ने सवालमा हामीले के गर्छौँ भने जनता स्वयंलाई सचेत बनाउँछौँ। पहिलो कुरा चाहिँ यस्तो छ है, यसरी शोषण हुन्छ, यसरी अत्याचार हुन्छ भन्ने कुरामा एउटा त्यहाँ सचेत गराउँछौँ। अर्को कुरा हाम्रो मेकानिजमलाई चाहिँ चुस्त बनाउँछौँ, किनभने आफ्नै थैली राम्रोसित बाँध्ने भन्ने उखान छ नि, होइन, बाँधेर मात्रै बाहिर गर्ने कुरा चाहिँ हाम्रो चाहिँ मेकानिजमलाई पनि चुस्त बनाउँछौँ, बनाइ पनि राखेका छौँ हामीले। त्यस्तो भित्रबाट कहीँ त्यस्तो गडबडी भयो भने त्यहाँ कारवाही गर्छौँ, होइन। दोस्रो कुरा बाहिरबाट जसरी चाहिँ फाइदा लिने कोसिस भइरहेको छ तिनीहरूमाथि हामीले राम्रोसित विश्लेषण गरेर तिनीहरूमाथि सख्त कारवाही गर्नुपर्ने आवश्यकता हामीले देखिरहेका छौँ। त्यो खालको स्थिति हुन्छ। त्यो कारवाही विभिन्न स्वरूपको हुन सक्छ, होइन। त्यसरी चाहिँ हामी जानुपर्छ भन्ने हाम्रो सोच छ।
यहाँले भर्खरै यो विषयमा पनि भनिहाल्नुभयो, यहाँहरूको कारबाहीको प्रकृति चाहिँ के हुन्छ? यो दलाल पुँजीपतिहरूलाई कसरी कारबाही गर्नुहुन्छ? राष्ट्रियकरण गर्ने त भन्नुभयो, तर त्यो त सैद्धान्तिक रूपमा राष्ट्रियकरण गर्ने त ठिकै छ, तर कारबाही गर्ने प्रकृति त हुन्छ नि त। जस्तै अब यहाँहरूले त्यो कब्जा गर्ने हो कि या स्वरूप के हुन्छ?
ठिक हो। पहिलो कुरा त हाम्रो के हुन्छ भने ती मानिसहरू जसले चाहिँ जनताको खुन पसिना चुसिरहेका छन् तिनीहरूप्रति जनतालाई नै हामीले सचेत बनाउने कुरा हुन्छ। जनताका बीचमा जागरण अभियान चलाउने कुरा हुन्छ, चलाइ पनि रहेका छौँ हामीले। त्यसको साथसाथै दोस्रो कुरा के हुन्छ भन्दाखेरि चाहिँ जनता जब सचेत हुन्छन् स्वयं जनतालाई चाहिँ लिएर हामीले जनकारवाही गर्छौँ। जनकारवाहीको स्वरूप पहिलो चाहिँ त्यो हुन्छ र चाहिँ जनताको चाहिँ यो जनकारवाहीमाथि पनि चाहिँ फेरि दमन हुन्छ। दमन भयो भने हामी चाहिँ फेरि अलि उच्च स्तरबाट सोध्नुपर्ने हुन्छ।
त्यो जनकारबाही भनेको कस्तो हो?
त्यो सैन्य स्तरबाट जनकारवाही भनेको जस्तो तपाईँले देख्नुभयो चुडामणि शर्मामाथि, होइन, जनताहरू स्वयं गएर चाहिँ घुसखोरीहरूलाई मतलब यस्ता खालका दलाल पुँजीपतिहरूलाई मतलब कारवाही गर्ने कुरा हुन्छ, होइन।
जस्तै
जनकारवाही भनेको त्यो हो, जनताले नै गर्ने कारवाही। र त्यसमा चाहिँ अझ चाहिँ आवश्यक पर्यो भने जनताको चाहिँ नयाँ शक्ति बन्न सक्छ, होइन, जनताको नयाँ शक्ति बन्न सक्छ। त्यसमाथि दमन भयो, त्यसमाथि अत्याचार भयो भने त्यहाँ हामीले सोध्नुपर्ने हुन्छ।
त्यो भनेको के कालो मोसो दल्ने, बहिष्कार गर्ने या त्यस्तै टाइपको
अनि त्यो पनि एउटा रूप हो, होइन। त्यतिले मात्र त्यो त जनकारवाहीमै परिहाल्छ नि। कालो मोसो दल्ने भनेको त सामान्य जनकारवाही, उच्च स्तरको कारवाही हुन्छ।
उच्च स्तरको कारबाही भनेको चाहिँ कस्तो हो? उच्च स्तरको चाहिँ के हो?
अब त्यसका पनि विभिन्न रूपहरू हुन्छन्।
दमन भइसकेपछि
दमन भइसकेपछि बन्दुकै लिएर आएपछि त बन्दुकै उठाउनु पर्ने हुन्छ, स्वरूप त्यस्तो हुन्छ, होइन। किनभने उनीहरूको संरक्षणमा राज्य आयो भने राज्यकै विरुद्ध पनि कारवाही हुन्छ फेरि, होइन। यसरी सोध्नुपर्छ। त्यो कारवाही कस्तो हुन्छ भने दुनियाँले बुझ्दछन् राम्रोसँग,
यहाँहरूसँग बन्दुक छ त अहिले?
होइन। त्यो बन्दुकको चाहिँ ठुलो कुरो भएन, होइन। बन्दुक हामीसित कति छ, के छ, कस्तो छ, त्यो आफ्नो ठाउँमा छ, होइन।
त्यसको बारेमा चाहिँ हामी फेरि अहिले त्यही विषयमा धेरै छलफल गर्नुपर्ने जरुरी छैन, होइन? तर हामीसित बन्दुक हुनुपर्छ।
यहाँले निजीकरणको त कुरा गर्नु, निजी पुँजीपतिहरूको विषयमा त कुरा गर्नुभयो, दलाल पुँजीपतिको विषयमा, तर नेपालमा अझै पनि विभिन्न सरकारी संस्थाहरू पनि छ जसले चाहिँ नाफा कमाइरहेको छ।
दलाल पुँजीपति। हजुर।
उदाहरणको लागि नेपाल टेलिकम। नेपाल टेलिकम जस्ता संस्थामा पनि त्यहाँनिर प्रमुखहरूको नियुक्ति गर्दाखेरि करोडौँको भ्रष्टाचार हुने गरेको छ भन्ने आरोप लाग्ने गरेको छ। सेवा सुविधाहरू पनि त्यति प्रतिस्पर्धी कम्पनीहरूसँग त्यति राम्रो छैन। अब एनसेल चाहिँ बढेको बढेछ, नेपाल टेलिकम चाहिँ घटेको घटेछ। यस्तो स्थितिमा यहाँहरूले चाहिँ निगरानी कसरी गरिरहनु भएको छ नेपाल टेलिकमलाई?
नेपाल टेलिकम मात्र होइन कि समग्र रूपमा तपाईँले भन्नुभयो जस्तै अहिले नयाँ सामन्तहरू छन् भन्ने रूपमा लिएका छौँ हामीले। नयाँ सामन्तहरू होइन, पुराना सामन्तहरूले चाहिँ तमसुक गरेर खान्थे, अहिलेका चाहिँ सामन्तहरू सहकारीका रूपमा पनि आएका छन्, होइन? ती बैंक सहकारीका रूपमा, उत्पादन सहकारीका रूपमा अथवा चाहिँ विभिन्न सहकारीका रूपमा जसरी आएका छन्, जनतालाई ठग्ने काम गरेका छन्। त्यो एउटा कुरा छ। त्यसमाथि पनि हामीले त्यो सबै चिजको विश्लेषण गरिराखेकै छौँ, होइन? त्यसको साथसाथै तपाईँले भन्नुभएको चाहिँ नेपाल टेलिकम अथवा एनसेल जो छ नि, एनसेल निर्बाध रूपमा कसरी चलिरहेको छ भन्ने सन्दर्भमा हाम्रो कुरा के छ भने त्यो नेपाल टेलिकमले सहयोग गरिरहेको छ। टेलिकमलाई कमजोर बनाउने, नेपाल टेलिकमलाई र एनसेल अथवा प्राइभेट जो छन् तिनलाई चाहिँ बढावा दिने त्यो काम भइरहेछ। अर्को कुरा, त्यसमा नियुक्तिहरू जो हुन्छन्, त्यसका चाहिँ मतलब प्रमुखहरू अथवा त्यसका अफिसरहरू जो हुन्छन् तिनीहरूको नियुक्तिमा पनि भ्रष्टाचार हुने गर्दछ। सञ्चार मन्त्रीले खाने गर्छ भनौँ न, सिधै भन्दाखेरि सञ्चार मन्त्रीले घुस खान्छ, होइन? सञ्चार मन्त्रीले अनेक किसिमले चाहिँ त्यहाँ कमाउ धन्दा चलाउँछन्। अथवा चाहिँ राज्यको विभिन्न निकायमा रहेका जो चाहिँ जिम्मेवार व्यक्तिहरू छन् तिनीहरूले पनि मतलब कमाउ धन्दा चलाइरहेका छन्, तिनीहरूले जनताको पक्षमा काम गरिरहेका छैनन्। तिनीहरू पनि कारवाहीका भागीदार हुनुपर्छ भन्ने हो। त्यो हामी सरकारलाई पनि सचेत बनाउँछौँ, होइन? यो प्रक्रियामा सरकार त्यो सुन्नेवाला पनि छैन, किन सरकार स्वयं चाहिँ भ्रष्टाचारको अखडा हो। प्रधानमन्त्री र मन्त्रीहरू स्वयं चाहिँ भ्रष्टाचार गर्छन् भन्ने कुरा त हामीलाई यो शान्ति प्रक्रियामा आएपछि र चाहिँ विद्रोह गरेर हामीले नयाँ पार्टी निर्माण गरिसकेपछि राम्रो किसिमले बुझेका छौँ, राम्रोसित बुझेका छौँ। त्यो गर्न छाड्नुपर्छ, होइन? देशलाई बनाउने निकायमा गइसकेपछि देश बनाउनेतिर लाग्नुपर्छ, होइन? त्यसैले गर्दाखेरि चाहिँ हामीले यसबारेमा चाहिँ पर्याप्त गृह कार्य गरिरहेका छौँ।
यहाँलाई के जानकारी छ कसरी चाहिँ नेपाल टेलिकमले एनसेललाई सहयोग गरिरहेको छ, अलिकति बताइदिनुहोस् न।
होइन, यस्तो छ तपाईँको चाहिँ उसलाई निर्बाध रूपमा अरू सबै कार्यहरू गर्न दिने र चाहिँ आफ्नो बरु चाहिँ बिगार्ने भनौँ न, आफ्नै चाहिँ मतलब जुन कम्युनिकेसन प्रक्रिया छ त्यहाँ डिस्टर्बेसन जस्तो हुने, बिगार्ने र त्यो चाहिँ कर्मचारीहरू आफैले गर्छन्। कहिलेकाहीँ त चाहिँ तपाईँको केही समय बन्दै पनि हुन्छ, होइन? यो खालको हुन्छ र चाहिँ उसलाई बढावा दिइरहेको छ। त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ त्यो भनेको त्यहाँका कर्मचारीहरूले त्यसबाट पैसा लिन्छन्, सिधै भन्दाखेरि पैसा लिन्छन्। यस्तो कुरा हामीले चाहिँ जानकारी लिइरहेका छौँ। यो कुरा चाहिँ अगाडि बढ्यो, त्यहाँ चाहिँ सुधार आएन भनेदेखि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने नयाँ ढङ्गले सोध्नुपर्ने हुन्छ।
यहाँको जानकारीमा चाहिँ कस्तो कस्तो कुन कुन पदको मान्छेहरूले चाहिँ कसरी पैसा लिन्छन् अलिकति बताइदिनुहोस्।
होइन, त्यहाँ चाहिँ अब कार्यकारी रूपमा रहेका मानिसहरूले, त्यसका अध्यक्षहरूले, त्यसका चाहिँ मतलब कर्मचारीहरूले, ठुला हाकिमहरूले त्यसो गरिरहेका छन् भन्ने हामीले सुनिरहेका छौँ, होइन? अब त्यो चाहिँ फेरि हामी अरू थप अनुसन्धान पनि त्यहाँ